मलेसियाको गृहमन्त्रीसँग मेरो कुरा भएको छ, जीबी राईको लोकेसन ट्र्याक भएको छ भन्ने कुरा। जीबी राईको लोकेसन ट्र्याक होइन, जीबी राईको हातमा हतगडी लगाएर कटमासले जीबी राईको नलीखुट्टामा हिर्काउँदै सुम्ला बनाउँदै भ्यानको पछाडिको सिटमा हालेर एयरपोर्टबाट हतगडी लाएर नेपाल ल्याएको हेर्न चाहन्छौँ हामी। हजारौँ जनताको बचत फिर्ता गरेको हेर्न चाहन्छौँ। मुटु कलेजा मृगौला बेचेर पनि पैसा तिर्न लगाउनुपर्छ, सम्पत्ति बेचेर पुगेन भने, झिकेर पनि
भ्रष्टाचारीहरूको मुटु कलेजो बेचेर भए पनि
तिर्नु परेन भने। तपाईँ हेर्नुहोस् त इन्टरनेसनल कन्ट्रीहरूमा, फरेन कन्ट्रीहरूमा ह्याङ गरेर कसरी ह्याङ्गिङ गर्छन् भ्रष्टाचारीहरूलाई, कसरी झुन्ड्याउँछन् दिउँसै। त्यसरी झुन्ड्याउनु कानुन बनाउन आवश्यक हुनसक्छ।
जिउँदै मृत्युदण्ड दिने
श्रीलङ्काका राष्ट्राध्यक्षले राष्ट्र छोडेको कति वर्ष भयो? अफगानिस्तानका राष्ट्रपति प्लेन चढेर भागेको कति वर्ष भयो? यस्तै अवस्था रह्यो भने फेरि जनयुद्ध हुन सक्छ भनेर 15 वर्ष नेपाली राजनीति चलाउनु भयो प्रचण्डजीले। अब म यस्तै ताल रह्यो भने राजीनामा दिन्छु भनेर घुर्की मात्रै लाउने हो कि काम गर्ने हो? विचारले नमान्यो भने, शास्त्रले नमान्यो भने अस्त्रको प्रयोग संसारभरि भएको छ। हामीले सोचेका थियौँ रवि लामिछानेजीले देश बनाउने योजना पत्र खल्टीमा हालेर, कोटको खल्तीमा हालेर सिंहदरबारको यात्रा गर्नुभयो होला। तर रवि लामिछानेजी त राजीनामा पत्र खल्तीमा हालेर पो सिंहदरबारको यात्रामा जानुभएको रहेछ।
हिँड्नु त।
त्यो एक दिनमा पासपोर्ट दिने वातावरण किन बनायो भने यो देशका हरेक युवाहरूलाई उनीहरू विदेश लखेट्न चाहन्छ। आज तपाईँलाई थाहा छ शेरबहादुर देउवाको छोरो विदेश छन्, प्रचण्डका नातिनीहरू खाडीमा छन्, माधव नेपालका छोराहरू खाडीमा छन्, झलनाथ खनालका छोराहरू खाडीमा छन्, केपी ओलीका कोही कार्यकर्ताहरू खाडी र गल्फमा छन्। तर यो देशका गरिबहरू, यो देशका सपना पालेका युवाहरू, मुठीभर सपना पालेका युवाहरूलाई आज बेचिएको छ। अगाडि चाहिँ डुङ्गा चलाएर टावर चढ्न जानुपर्ने कन्डिसन छ। म फोटो देखिरहेको थिएँ, त्यो फोटो पायो भने राखिदिनु होला त्यहाँ, तपाईँ भेटाउनुहुन्छ होइन? डुङ्गा चढेर बुर्ज खलिफा चढ्न जाने र त्यहाँ त्यो काम के छ त्यो भन्नुहोस् त, त्यो टावरको त्यहाँ बजेट। यो किसिमको मुखिया तन्त्र, यो किसिमको पञ्चतन्त्र, यो किसिमको डिठ्या तन्त्र यिनीहरू छलिरहेका छन्।
तर नेपाली जनताले तिनीहरूलाई नि पत्याइरहेका छन्।
यिनीहरूलाई त पाता कस्नुपर्छ। अब त्यो क्षेत्रमा त बजेट हाल्यो भन्ने हुन्छ नि त जनतालाई। त्यही भएर त डाइरेक्ट इलेक्टेड कार्यकारी राष्ट्र प्रमुखको अवधारणामा जानुपर्छ भने नि। रघुवीर महासेठ जस्ता मन्त्रीहरूलाई त कालो झन्डा देखाउने हो, जुत्ताले हान्ने हो, कालो मोसो लगाउने हो यिनीहरूलाई।
यो नीतिगत भ्रष्टाचार हो।
यिनीहरूले नेपाली जनताले तिरेको करमा बर्मलुट गरिरहेका छन्।
भएको बजेट जति लगेर
आफ्नो क्षेत्र बनाउन मन छ, आफ्नो नगरपालिका बनाउन मन छ, आफ्नो वडा बनाउन मन छ भने साथीहरूलाई मेरो आग्रह के छ भने वडा अध्यक्ष र मेयरमा चुनाव लड्नुहोस्। त्यो बजेट आउँछ, त्यो बजेट परिचालन गर्ने हो। मेरी श्रीमतीको दाइजोबाट आएको सम्पत्ति हो भने जसरी एउटै जिल्लामा खन्यायो अनि चाहिँ मन्त्री बन्यो, बारम्बार चुनाव जित्यो। र यस्ता फटाहाहरूलाई मन्त्री बनाउने होइन, यस्ता फटाहाहरूलाई भ्रष्टाचारको आरोपमा जेल कोच्ने हो। रघुवीर महासेठ देशभरिको बाटो उहाँले देख्नु भएन। बालेनले न्यु रोडमा कोरेको चाहिँ त्यो फुटपाथ बढाउने कुरा जुन गरिराख्नु भएको थियो, विस्तार बनाउने कुरा, त्यहाँ गएर डोजर हान्दाका थिए नि रघुवीर महासेठ।
विस्तार
र यिनका गडफादर ओलीको झापामा जति बजेट हालेको छ भौतिक पूर्वाधारको क्षेत्रमा, त्योभन्दा कम बजेट सुदूरपश्चिम र कर्णाली अथवा कर्णाली समग्र कर्णाली प्रदेश र समग्र हालिएको बजेट जोड्दाखेरि धनुषा र झापाको बजेट बढी हुन आउँछ। हान्नु नि त्यो अगाडि रोस्टरमा माइक राखेको हुन्छ नि, समातेर झ्वाइँ हान्यो भने लाग्थ्यो होला नि।
एकजना सांसद रोइ कराई गर्दै हुनुहुन्थ्यो चित्रबहादुर केसी, मेरो ठाउँमा बजेट परेन भनेर।
योभन्दा दुर्भाग्य के हुनसक्छ भन्नुहोस् त। नै मैले ती बुढा बुढा पुराना मान्छे होइन, म हेरिरहेको हुन्छु उहाँका कतिपय स्टेटमेन्टहरू, मेम्बर अफ पार्लियामेन्टमा चाहिँ उहाँले पार्लियामेन्टमा उठाएका कुराहरू, कैयौँ कुराहरू म वाच गरिरहेको छु। यस्तो दयनीय अवस्था छ क्या,
कसैको ठाउँमा बजेटै बजेट छ, पैसै पैसा छ।
कहाँ खर्च गर्ने वातावरणै छैन त्यहाँ। बजेट कानबाट हाल्ने कि मुखबाट हाल्ने कि नाकबाट हाल्ने कि पैसा दायाँ खल्ती हाल्ने कि बायाँ खल्ती हाल्ने कि होइन, टोपीभित्र हाल्ने कि ट्रकमा हाल्ने कि ट्र्याक्टरमा हाल्ने कि टिप्परमा हाल्ने कि गाडीको पछाडि उसमा हाल्ने कि कहाँ हाल्ने, त्यस्तो छ। कुनै ठाउँमा एक इन्च पनि न बाटोका लागि बजेट छ, न भौतिक संरचनाका लागि बजेट छ। र यो किसिमको
अर्कोचोटि कसरी भोट माग्न जाने म, मेरो ठाउँमा त बजेटै परेन, कसरी मुख देखाउने भनेर
त्यही त यो किसिमको राजनीतिक सिन्डिकेट, यो किसिमको मुखिया तन्त्र, यो किसिमको पञ्चतन्त्र, यो किसिमको डिठ्या तन्त्र, यो किसिमको पञ्चायती तन्त्र राजनीतिमा स्विट छ।
यी पञ्चेहरूभन्दा पनि कुलङ्गार भए त्यसो भए।
यिनीहरू त के हुन् भने सरकारको नाममा, मन्त्रालयको नाममा, मन्त्रीको नाममा, राजनीतिको नाममा, संसदको नाममा यिनीहरूले बर्मलुट मचाइरहेका हुन्। यिनीहरू नेपाली जनताको आँखामा छारो हालिरहेका छन्, यिनीहरू ढाँटिरहेका छन्, यिनीहरू छलिरहेका छन्।
तर नेपाली जनताले
यिनीहरूलाई त पाता कस्नुपर्छ।
तिनीहरूलाई नि पत्याइरहेका छन्।
अब त्यो क्षेत्रमा त बजेट हाल्यो भन्ने हुन्छ नि त जनतालाई।
त्यही भएर त डाइरेक्ट इलेक्टेड कार्यकारी राष्ट्र प्रमुखको अवधारणामा जानुपर्छ भने नि। अनि देशका 77 जिल्लाका जनताले भोट हाल्छन्। 77 जिल्लाका जनताले भोट हालेपछि 77 जिल्लामा बजेट दिनु परेन, 77 जिल्लामा बाटो बनाउनु परेन, 77 जिल्लामा भौतिक संरचना बनाउनु परेन, 77 जिल्लामा प्रशासनिक एडमिनिस्ट्रेटिभ भवनहरू बनाउनु परेन। अनि तपाईँ हेर्नुहोस् त, अहिले बुर्ज खलिफा भन्नुहुन्छ नि, हाम्रो एकजना अभियन्ताले झापाको बुर्ज खलिफाको अगाडि पानी जम्या छ होइन, 3 अर्बको बुर्ज टावरमा अगाडि चाहिँ डुङ्गा चलाएर टावर चढ्न जानुपर्ने कन्डिसन छ। म फोटो देखिरहेको थिएँ, त्यो फोटो पायो भने राखिदिनु होला त्यहाँ, तपाईँ भेटाउनुहुन्छ होइन। डुङ्गा चढेर बुर्ज खलिफा चढ्न जाने र त्यहाँ त्यो काम के छ त्यो भन्नुहोस् त, त्यो टावरको त्यहाँ बजेट। उहाँ दुर्गममा जानुहोस् न तपाईँ, खच्चर तपाईँले अस्ति देख्नु भएन, एउटा राम्रो पुल छैन, खच्चड पुलमा अट्केर मरिरहेछन् चामल बोक्ने नुन बोक्ने खच्चडहरू
तपाईँले जुन अभियन्ता कुरा गर्नुभयो तिनी अभियन्ताले भनेका थिए कि यो टावरमा चाहिँ अब नेपालका जति पनि भ्रष्टाचारीहरू या भ्रष्ट नेताहरू छन् तिनीहरूलाई ल्याएर थुन्ने यो कैद बनाउनुपर्छ।
होइन। अब त्यो हो, त्यो भोलि जनताको सरकार आयो भने, राष्ट्रको सरकार आयो भने, युवाहरूको सरकार बन्यो भने त्यो बन्छ। हेर्नुहोस्, यो देशमा जसले नेपाली जनताको भाग्य र भविष्यलाई खाडीमा बेचे, जसले नेपाली युवाहरूको भविष्यलाई इन्डियाका गल्लीमा बेचिरहेका छन्, जसले नेपाली युवाको भविष्यलाई चाहिँ अरबमा बेचिरहेका छन्, गल्फ कन्ट्रीमा बेचिरहेका छन्, मलेसियामा बेचिरहेका छन्, युवालाई विदेशीसँग बेच्नेहरूलाई भोलि युवाको सरकार आयो भने त तुलनात्मक रूपमा स्वाभाविकै रूपमा गिरफ्तार हुन्छ। आज तपाईँ हेर्नुहोस् त, लाइसेन्स एक वर्षमा आउँदैन, आउँछ?
आउँदैन,
परिचय पत्र एक वर्षमा आउँदैन, पासपोर्ट कति दिनमा आउँछ? एक दिनमा आज यिनीहरूले पासपोर्ट दिने बनाए। एक दिनमा पासपोर्ट दिएर भन्छन् युवाहरू तिमीहरू विदेश जाऊ, तिमीहरू नबस नेपालमा, तिमीहरू विदेश जाऊ, तिमीहरूलाई एक दिनभित्र पासपोर्ट दिन्छौँ, उही दिन एक घन्टा 24 घन्टाभित्र तिमीहरूलाई पासपोर्ट दिन्छौँ, तिमीहरूलाई विदेश पठाउनका निम्ति हामीहरूले मेन पावर खोलेको छ, तिमीहरूलाई विदेश पठाउनका निम्ति हामीहरूले मेडिकल सेन्टर खोलेका छन्, तिमीहरूलाई विदेश पठाउनका निम्ति हामीले श्रम मन्त्रालय खोलेको छ।
तिमीहरू बाहिर जान छ भने एकै दिनमा
तर यातायात विभागमा एक वर्षमा लाइसेन्स आउँदैन, परीक्षा नियन्त्रण कार्यालयमा जानुहोस् एक वर्षमा सर्टिफिकेट आउँदैन, अस्पतालमा जानुहोस् एक वर्षमा एक्सरे गर्ने, के अरे इन्डोस्कोपी गर्ने अथवा चाहिँ त्यो अर्को के भन्छन् त्यो एमआरआई गर्ने पालो आउँदैन, कहीँ पनि आउँदैन नि।
सरकारीमा।
प्राइभेटमा त पैसा तिर्ने कुरा त्यो फरक कुरा हो, तर पासपोर्ट आज यिनीहरूले एक दिनमा दिने वातावरण बनाए। त्यो एक दिनमा पासपोर्ट दिने वातावरण किन बनाए भने यो देशका हरेक युवाहरूलाई उनीहरू विदेश लखेट्न चाहन्छन्। आज तपाईँलाई थाहा छ शेरबहादुर देउवाको छोरो विदेश छन्, खाडीमा छन्, प्रचण्डका नातिनीहरू खाडीमा छन्, माधव नेपालका छोराहरू खाडीमा छन्, झलनाथ खनालका छोराहरू खाडीमा छन्, केपी ओलीका कोही कार्यकर्ताहरू खाडी र गल्फमा छन्।
छैन, छैनन्, छैनन्, छैनन्।
तर यो देशका गरिबहरू, यो देशका सपना पालेका युवाहरू, यो देशमा मुठीभर सपना पालेका युवाहरूलाई आज बेचिएको छ। एक दिनमा पासपोर्ट दिन थालिएको छ, तर सर्टिफिकेट 12 महिनामा दिइन्छ, नागरिकता अथवा परिचय पत्र कति दिनमा दिइन्छ, लाइसेन्स कति दिनमा दिइन्छ। हो, यो देशका युवाहरू बेच्नेलाई, यो देशका युवाहरूको भाग्यलाई जबरजस्ती खाडीको गर्मीमा नर्कमा पठाउनेहरूलाई के युवाहरूले भोलि युवाहरूको सत्ता आयो भने त्यत्तिकै छोड्ला? तपाईँ सोच्नुहुन्छ यिनीहरूलाई त्यत्तिकै छोडिन्छ? छोडिन्न। तर युवाहरूको सत्ता आउनुपर्छ।
के गर्नुहुन्छ तपाईँ?
त्यो त के गर्नुपर्छ भन्ने कुरा समयले देखाउँछ।
जस्तो तपाईँले भन्नुभयो कि युवाहरूको सत्ता आउनको लागि ब्यालेटको युद्ध हुनु पर्यो, तर ब्यालेटको युद्ध गर्ने भन्दा भन्दै यति विकराल अवस्था आइसक्यो कि अब युवाहरू बुलेटकै युद्ध गर्न तयार हुने बेला आइसकेको छ।
आउँछ, त्यो दिन पनि आउँछ। शान्तिपूर्वक तरिकाले भन्दा भन्दै मानेनन् भने ब्यालेट मार्फत गएकाहरू पनि पुरानै राजनीतिक साँचोभित्र, पुरानै राजनीतिक उद्योगभित्र, पुरानै राजनीतिक कारखानाभित्र पाकेर पुराना राजनीतिक नेता जस्ता जन्मिए, जस्तो रिजल्ट आयो उनीहरूको त्यस्तै जन्मिए भने ब्यालेटलाई क्यापिटलिस्टिकहरूले, पुँजीवादीहरूले आफ्नो मुठीभित्र राखे भने युवाहरूका सपनालाई बेचेर राष्ट्रिय रेमिटेन्स निर्माण गरेर आफ्ना छोराछोरीहरूलाई महाराज र युवराज बनाए भने तिनीहरूको विरुद्ध प्रतिकार हुन्छ। यो महाभारतमा पनि भएको थियो, यो रामायणकालमा पनि भएको थियो, यो हरेक धर्मयुद्ध, नीतिकथाका युद्धहरू तपाईँ हामीले हेर्ने हो भने अन्ततोगत्वा शान्तिपूर्वक तरिकाले विचारले नमान्यो भने, शास्त्रले नमान्यो भने अस्त्रको प्रयोग संसारभरि भएको छ र तपाईँले भने जस्तो त्यो प्रयोग नेपालमा पनि हुने दिन आउन सक्छ यदि उनीहरू बेलैमा चेतेनन् भने।
जस्तो गृहमन्त्री रवि लामिछानेले जीवी राईलाई पक्राउ गरेर ल्याउँछु भनिसक्नु भएको छ, तर लामो समयदेखि पक्राउ गर्छु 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 मात्रै चल्दै आइरहेको छ। के साँच्चीकै पक्राउ गर्नु होला अब?
हेरौँ, हामी हेर्दैछौँ, उहाँलाई हेरिरहेका छौँ, उहाँको रिपोर्ट कार्ड हेरिरहेका छौँ, होइन? गृह मन्त्रालय सम्हाल्नु भएको छ, राजीनामा पत्र कोर्टको खल्टीमा हाल्नु भएको छ। हामीले सोचेका थियौँ रवि लामिछानेजीले देश बनाउने योजना पत्र खल्टीमा हालेर, कोर्टको खल्तीमा हालेर सिंहदरबारको यात्रा गर्नुभयो होला, तर रवि लामिछानेजी त राजीनामा पत्र खल्तीमा हालेर पो
हिँड्नु त।
सिंहदरबारको यात्रामा जानुभएको रहेछ। जनताले सोचेको चाहिँ देश बनाउने योजना भिजन पत्र खल्तीमा हालेर सिंहदरबार छिर्नुभयो, राजीनामा पत्र खल्तीमा हालेर सिंहदरबार जानका निम्ति किन प्रवेश गरेको हो? जब पदमा छन्, जब पावरमा हुनुहुन्छ, जब मन्त्री हुनुहुन्छ भने राजीनामा पत्र होइन, योजना पत्र खल्तीमा हाल्नुहोस्, जनताका सुझाव पत्र खल्तीमा हाल्नुहोस्, जनताका गुनासा पत्र खल्तीमा हाल्नुहोस् र काम गर्नुहोस्। काम गर्न गएको मान्छेले काम गर्ने हो, राजीनामा दिन्छु भनेर घुर्की लाउने होइन। पहिला पहिला प्रचण्डले घुर्की लगाएको तपाईँले सुन्नुहुन्थ्यो नि, यस्तै ताल रह्यो भने फेरि जङ्गल छिर्न सक्छु बेला बेला भन्नुहुन्थ्यो, यस्तै अवस्था रह्यो भने फेरि जनयुद्ध हुन सक्छ भनेर 15 वर्ष नेपाली राजनीति चलाउनु भयो प्रचण्डजीले। अब म यस्तै ताल रह्यो भने राजीनामा दिन्छु भनेर घुर्की मात्रै लाउने हो कि काम गर्ने हो? अब उहाँले भनेको सुनियो कता कता, आज मैले कता हेरिरहेको थिएँ, मलेसियाको गृहमन्त्रीसँग मेरो कुरा भएको छ, जीवी राईको लोकेसन ट्र्याक भएको छ भन्ने कुरा। जीवी राईको लोकेसन ट्र्याक होइन, जीवी राईको हातमा हतगडी लगाएर कटमासले जीवी राईको नलीखुट्टामा हिर्काउँदै सुम्ला बनाउँदै भ्यानको पछाडिको सिटमा हालेर एयरपोर्टबाट हतगडी लाएर नेपाल ल्याएको हेर्न चाहन्छौँ हामी। नेपालमा ठगिएका हजारौँ जनताको बचत फिर्ता गरेको हेर्न चाहन्छौँ। त्यसपछि you're good minister भनौँला।
तर जसरी जेल जाने, हिजो अर्का एकजना केही दिन अगाडि पक्राउ परे यस्तै सहकारी प्रकरणमा, अब जीवी राई पक्राउ पर्लान् र यिनीहरू पक्राउ परे भने पनि 5 वर्ष जेल बसेर बाहिर निस्किसके पछाडि चाहिँ सम्पूर्ण यिनीहरूको त्यो मिना हुने भन्ने त्यस्तो हुँदो रहेछ।
त्यस्तो हुँदैन, त्यो हुँदैन। त्यो त पक्राउ परेर हेरौँ न कसरी मिना आउँदो रहेछ, कसरी कार्यविधि बन्दो रहेछ। जेल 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 सजाय काटेर जनताको रगत पसिनाले स्टोर गरेको, रगत पसिनाले बचत गरेको पैसामाथि बर्मलुट मचाउन मिल्छ? यिनीहरूका मुटु कलेजा मृगौला बेचेर पनि पैसा तिर्न लगाउनुपर्छ, सम्पत्ति बेचेर पुगेन भने, झिकेर पनि
ए भ्रष्टाचारीहरूको मुटु कलेजो बेचेर भए पनि
तिर्नु परेन भने। तपाईँ हेर्नुहोस् त इन्टरनेसनल कन्ट्रीहरूमा, फरेन कन्ट्रीहरूमा ह्याङ गरेर कसरी ह्याङ्गिङ गर्छन् भ्रष्टाचारीहरूलाई, कसरी झुन्ड्याउँछन् दिउँसै। त्यसरी झुन्ड्याउनु कानुन बनाउन आवश्यक हुनसक्छ।
ए भ्रष्टाचारीहरूलाई जिउँदै मृत्युदण्ड दिने।
मेबी सुन्दाखेरि त एकदम कट्टरवादी बढी जस्तो लाग्ला, अनि देशलाई डुबाउने गरी, देशको सार्वभौम मासिने गरी, देशका जनतालाई विदेशमा बेच्ने गरी, आँसुको आहालमा डुबाउने गरी चाहिँ राजनीतिक पावर भएका व्यक्तिलाई हातमा लिएर कानुन छली गरेर कानुन संशोधन गर्न लगाएर ठग्न मिल्छ त?
जस्तो एउटा युवा यति बेला राष्ट्रिय राजनीतिमा आएर एउटा मेयरले केही काम गर्न खोज्दा त यिनीहरूले यति धेरै खेदो खनिरहेछन् बालेन शाहलाई। तपाईँहरू युवा सरकारको परिकल्पना गर्नुभएको छ, भोलि 20जना 50जना युवाहरू, स्वतन्त्र युवाहरू, भिजन भएका युवाहरू ठाउँमा पुग्यो भने यिनीहरूले बाँकी राख्लान्?
के गर्ने हुन् र यिनीहरू? मृत्युको लकिर यिनीहरूको हातमा छ र?
तर यिनीहरूलाई त आफूलाई
यिनीहरूको हातमा छ र यिनीहरूले केही गर्न सक्दैनन्। संसारभरिको इतिहास राम्रोसँग पढ्दा हुन्छ क्या।
ब्रह्मा विष्णु महेश्वर छन् नि ती संसद भवनभित्र बसेका।
यिनीहरू सुन्नुहोस् न, यिनीहरू राजनीति गर्छु भन्छन् होइन, राजनीतिक इतिहास त पढेको होला, जनमुखी काम भएन भने, जनचाहना अनुसार चलेन भने, श्रीलङ्काका राष्ट्राध्यक्षले राष्ट्र छोडेको कति वर्ष भयो, अफगानिस्तानका राष्ट्रपति प्लेन चढेर भागेको कति वर्ष भयो, लिबियादेखि सुरु भएको अरब स्प्रिङ, अरब क्रान्तिले कर्नेल मोहम्मद गद्दाफीदेखि लिएर त्यहाँका सद्दाम हुसेनसम्मलाई कहाँ पुगाएको छ? त्यसो वर्ल्डभरिको पोलिटिकल रिभोल्युसन चाहिँ राम्रोसँग उनीहरूलाई अध्ययन गर्न चाहिँ मेरो सुझाव छ। र तपाईँको चाहना होला ए यिनीहरू चाहिँ युवाहरू राइज हुन्छन्, युवाहरू राइज हुँदाखेरि यिनीहरूले बाँकी राख्लान् र भन्ने छ नि, टक अफ the वार हुन्छ यहाँ। यहाँ यो देशको जनता न्यायको पक्ष, न्यायको कित्तामा उभिने कि अन्यायको कित्तामा उभिने? संसारभरिको इतिहास, राजनीतिक दर्शन, राजनीतिक दस्तावेज, राजनीतिक फिलोसफी, राजनीतिक मुभमेन्टहरू तपाईँ हामीले हेऱ्यो भने अन्ततोगत्ता जनताहरू चाहिँ परिवर्तनको पक्षमा उभिनु भएको छ, न्यायको पक्षमा उभिनु भएको छ, समानताको पक्षमा उभिनु भएको छ, स्वतन्त्रताको पक्षमा उभिनु भएको छ। यो देशमा आज 2 करोड 91 लाख पपुलेसन छ। एमाले 27 लाख भोट पाउँछ, काङ्ग्रेसले 27, 27 दुना 54 लाख हुन्छ, माओवादीले कति पाउँछ थाहा होला नि? 50-60 लाख ल सबै पार्टीको भोट जोडेर 80 लाख भन्नुहोस्, 80 लाख मान्छेको भोट पनि बाँडिएको छ विभिन्न पार्टीमा।
टोटल 75 लाख।
अनि 80 लाख मान्छेहरूका पनि सबैले तपाईँको उनीहरूलाई मन पराएर भोट दिएको हुँदैन। अनि यसरी तपाईँले भने जसरी अनि परिवर्तन चाहने युवाहरू, चेन्ज चाहने युवाहरू, मुलुकमा समृद्धि ल्याउनुपर्छ भन्ने युवाहरूलाई चाहिँ हामी ठेगान लाउँछौँ, तह लगाउँछौँ भनेर नसोच्दा हुन्छ। उनीहरूलाई हामी प्रचण्डको जस्तै भन्ने भाषा भित्तामा पुग्ने गरिदिन्छौँ। हामी भित्तामा होइन, जेलमा पुग्ने गरिदिन्छौँ। जेलमा होइन, यो राज्य भोलि नसिब नहोला, भाग्ने ठाउँ नभेटिएला, एयरपोर्ट
भ्रष्टाचारीहरूलाई भाग्ने ठाउँ नभेटिने दिन पनि आउन सक्छ।
कहाँ भाग्न दिने, कसले भाग्न दिने? एयरपोर्ट युवाहरूको कब्जामा हुन्छ, स्थल रोडहरू युवाहरूको कब्जामा हुन्छ। उही तपाईँले भने जस्तै झापामा बनाएको बुर्ज खलिफामा चाहिँ फेरि सबैलाई राखेर आनन्दै होइन श्रम शिविरमा पठाउनु पर्ने दिन आउन सक्छ। त्यसैले युवाहरूसँग धेरै न्यु नखोज्न, सिंहदरबार र बालुवाटारका आधुनिक मुखियाहरूलाई चाहिँ होइन काङ्ग्रेस, एमाले, माओवादी नामक राजनीतिक दल खोलेर त्यसको ठेक्का लिएर बसेका ठेकेदारहरू, मुखियाहरू, नवराजाहरूलाई चाहिँ चुनौती, चेतावनी छ।
थोरै जोड्न चाहे, अघि तपाईँले भन्नुभयो कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले न्यु रोडको फुटपाथ विस्तार गर्न खोज्दा जसरी भौतिक पूर्वाधार मन्त्रालय स्वतन्त्र पूर्ण रूपमा आकर्षित भयो र त्यहाँ फुटपाथ विस्तार गर्नको लागि खनिएको जुन सडकलाई रातारात गएर पुरेर त्यसलाई बाटो बनायो। एउटा मेयरसँग सम्पूर्ण राज्य संयन्त्र लड्नुपर्ने यो निरीहता, यो अवस्था के कारणले जन्मायो?
उनीहरूको साम्राज्य ढल्दैछ भनेर हो क्या। इन्डिपेन्डेन्ट मेयरहरूले, त्यही त
केपी शर्मा ओली जस्तो पूर्व प्रधानमन्त्री भएको एउटा व्यक्ति एउटा मेयरसँग लड्नु परिरहेछ।
इन्डिपेन्डेन्टहरूले राम्रो काम गरिरहेका छन्। यो राम्रो काम गर्दै जाँदाखेरि 84मा चाहिँ हामी सबैको the end हुने भयो होइन, हामी डिलिट हुने भयौँ, बुझ्नु भएन?
ए डिलिट हुने डर हो यिनीहरूलाई।
अब डिलिट हुने, the end हुने डरले गर्दाखेरि उनीहरू राम्रो काम गर्न नदिने पक्षमा छन्। यसलाई चाहिँ जनताले मूल्याङ्कन गरिरहेका छन्। उनीहरूको लोकप्रियताको ग्राफ त्यसले बढ्ला सोचेको होला, त्यसले झन् घटिरहेको छ। र त्यो म्यान्डेट अनुसार उहाँ सरकारमा गएको दिन नै हामीले के भनेको हो भने तपाईँ नजानु पर्थ्यो, जानुभयो। यो 70 वर्ष लामो इतिहास बोकेको जकडिएको फर्सीको जरा जस्तो संसदीय व्यवस्था छ। यो संसदीय व्यवस्थामा राम्रा फलहरू पनि कुहिने गर्छन् भनेको हो। तसर्थ उहाँ आफैले अहिले बोध गरिराख्नु भएको छ। हामी त संसदीय व्यवस्थाको विरुद्धमा छौँ, व्यवस्थापिका चाहिन्छ, तर एक्जिक्युटिभ अथवा कार्यकारी सरकार बनाउने कुरा, कार्यकारी प्रमुख चुनिने कुरा, मन्त्री बनाउने कुराको सेटअप अथवा त्यसको मेकानिजम डिफ्रेन्स हुनुपर्छ, प्रत्यक्ष निर्वाचित तरिकाको हुनुपर्छ भनेर आवाज उठाइरहेका छौँ। तसर्थ अरू त पुराना थिए, उनीहरूले त आफ्नो रिपोर्ट कार्ड सार्वजनिक गरेन। अब त्यो 100 दिनको त्रैमासिक भनौँ न होइन, टर्मिनल इक्जाम भन्छ नि, त्यो त्रैमासिक इक्जाममा चाहिँ जनताले खोजेको आउटस्ट्यान्डिङ A+ थियो।
त्रैमासिक हो,
लामिछानेजीका मन्त्रीहरू र लामिछानेजी चाहिँ डीमा हुनुहुन्छ क्या, अहिले डीमा पनि हुनुहुन्न। कसो भयो भन्दाखेरि चाहिँ अब घरिनालाई चाहिँ तैँले के के काम गरिस् भन्दाखेरि हिजो बेलुका आलु र गोबी पकाएँ, आज बिहान गोबी र आलु पकाएँ, आज दिउँसो चाउचाउ र सोयाबिन पकाएँ, आज बेलुका भेन्टा र गोलभेडा पकाएँ, भोलि बिहान दाल पकाएँ भन्ने जस्तो हुन्छ नि। मैले यो गरेँ यो गरेँ, जनताले स्पष्ट रूपमा देखिन पाउने गरी केही पनि प्रगति विवरण नदेखाइसकेपछि फर्स्ट टर्मिनल इक्जाममा उहाँहरूको रिपोर्ट कार्डमा
जस्ट पास कि फेल?
डी फेल नै हुनुहुन्छ, पास हुनुहुन्न।
फेल नै हुनुहुन्छ है। जस्तो अहिलेको बजेट जुन आएको छ यसले चाहिँ जनतामुखी बजेट भएन, नेतामुखी बजेट, आफ्ना कार्यकर्ताहरूलाई मात्रै खुसी पार्ने बजेट र जो मन्त्रीहरू हुनुहुन्छ उहाँले आफ्नो जिल्लामा मात्रै विशेष गरी बढी बजेट हालेको भनेर यति बेला नेपाली जनताहरूले चौतर्फी रूपमा विरोध गरिरहेको अवस्था पनि छ। जस्तै भौतिक पूर्वाधार मन्त्री महासेठज्यूले आफ्नो क्षेत्रमा मात्रै भएको बजेट जति लगेर
आफ्नो क्षेत्र बनाउन मन छ, आफ्नो नगरपालिका बनाउन मन छ, आफ्नो ओडा बनाउन मन छ भने साथीहरूलाई मेरो आग्रह के छ भने वडा अध्यक्ष र मेयरमा चुनाव लड्नुहोस्। त्यो बजेट आउँछ, त्यो बजेट परिचालन गर्ने हो। यो मुलुकको 3 करोड नेपाली जनताको 77 जिल्लाको 7 प्रदेशको मन्त्री भइसकेपछि 77 जिल्लाको कुन ठाउँमा के समस्या छ त्यो बुझ्ने हो। यस कारणले पनि हामीले यो संसदीय व्यवस्थाको विरोध गरेको। 77 जिल्लाको मन्त्री हुनका निम्ति त त्यो किसिमको अन्डरस्ट्यान्डिङ, 77 जिल्लामा के विकास चाहिएको छ, कुन विकासे परियोजनामा कति बजेट चाहिने हो, प्रायोरिटीका आधारमा, प्राथमिकताका आधारमा अध्ययन गर्ने मन्त्री चाहिएको हो नि। कुनै एक ठाउँबाट चुनाव जित्यो, मन्त्री बन्यो, अनि 77 जिल्लाका जनताले तिरेको करबाट बनेको ढुकुटी चाहिँ मेरी श्रीमतीको दाइजोबाट आएको सम्पत्ति हो भने जसरी एउटै जिल्लामा खन्यायो अनि चाहिँ मन्त्री बन्यो, बारम्बार चुनाव जित्यो। र यस्ता फटाहाहरूलाई मन्त्री बनाउने होइन, यस्ता फटाहाहरूलाई भ्रष्टाचारको आरोपमा जेल कोच्ने हो, बजेटको दुरुपयोग गरिनु। तपाईँ हेर्नुहोस् त, आज रघुवीर महासेठ देशभरिको बाटो उहाँले देख्नु भएन। बालेनले न्यु रोडमा कोरेको चाहिँ त्यो फुटपाथ घटाएर चाहिँ बाटो फुटपाथ बढाउने कुरा जुन गरिराख्नु भएको थियो, विस्तार बनाउने कुरा, त्यहाँ गएर डोजर हान्डेका थिए नि रघुवीर महासेठ।
फुटपाथ विस्तार
पछि बालेनजीले यिनको कार्यालय अगाडि गएर एक टरक धुलो पनि छारो पनि त्यहाँ फाल्नु भएको थियो। हो, यस्ता किसिमका मान्छेहरू, यिनको धनुषा र यिनका गडफादर ओलीको झापामा जति बजेट हालेको छ भौतिक पूर्वाधारको क्षेत्रमा, त्योभन्दा कम बजेट सुदूरपश्चिम र कर्णाली अथवा कर्णाली समग्र कर्णाली प्रदेश र समग्र सुदूरपश्चिम प्रदेशको बजेट भौतिक पूर्वाधारको क्षेत्रमा हालिएको बजेट जोड्दाखेरि धनुषा र झापाको बजेट बढी हुन आउँछ। रघुवीर महासेठ जस्ता मन्त्रीहरूलाई त कालो झन्डा देखाउने हो, जुत्ताले हान्ने हो, कालो मोसो लगाउने हो यिनीहरूलाई।
यो नीतिगत भ्रष्टाचार हो।
यिनीहरूले नेपाली जनताले तिरेको करमा बर्मलुट गरिरहेका छन्, बजेटमाथि साम्राज्य चलाइरहेका छन्, बजेटमाथि आफ्नो हात जगन्नाथ गरिरहेका छन्। तसर्थ यो खेदजनक छ, यो आपत्तिजनक छ। त्यो बजेटको कपी तपाईँले हेर्नुभयो भने आगो लगाएर जलाइदिन मन लाग्छ। यस्ता मान्छेहरू जसलाई भौतिक पूर्वाधारको नाममा भवन कसरी बन्छ, रोड कसरी बन्छ, बाटो कसरी बन्छ भन्ने थाहा नपाउनेहरूले यस्ता कुरा गरेर हुन्छ।
जस्तो संसद भवनभित्र राप्रपाका अध्यक्षले त्यो बजेट नै च्यातिदिए,
हो, मैले हेरिरहेको थिएँ,
हेर्नु भएको थियो तपाईँले त्यो।
कति निरही छन् हाम्रा संसदहरू है। बिचरा बजेट कसले बनाउँछ पनि थाहा छैन। नीति निर्माण बनाउने ठाउँमा पुगेका सांसदहरू, विधेयक बनाउने ठाउँमा पुगेका सांसदहरूलाई बजेट कसरी बन्छ, बजेटमा पैसा कहाँ हाल्यो, किन हाल्यो, कसरी हाल्यो, कसले हाल्यो भन्नेसम्म पनि थाहा छैन। हान्नु नि त्यो अगाडि रोस्टरमा माइक राखेको हुन्छ नि, समातेर झ्वाइँ हान्यो भने लाग्थ्यो होला नि।
एकजना सांसद रोइ कराई गर्दै हुनुहुन्थ्यो, चित्रबहादुर केसी मेरो ठाउँमा बजेट परेन भनेर।